ओ ले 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 ले, यहाँ पनि रहेछ है, यहाँ पनि रहेछ साथीहरू।
ल साथीहरू, मैले चाहिँ उखु पनि लिएर आएँ होइन। अनि त्यसपछि तरकारीहरू नि टन्नै झोलाभरि तरकारीबाट
जाम। आमामामामा, ल हेर्नु यहाँ यो सबै जाम। बापरे।
ओ my God, यहाँ हेर्नु साथीहरू कतै सुन्छ। यति धेरै तरकारीहरूको बर्सात भएको छ है। मलाई अब अलि दिनलाई जो सागसब्जी त सिद्धिहाल्छ, तर यो र यो चाहिँ मेरो अलिक समय चाहिँ जान्छ।
कस्तो मिठो रहेछ साथीहरू।
ओ क्या खतरा, ओ के होला नि। नमस्ते, welcome back to my channel. So स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो अवश्य पनि स्वीकार्नु होला दर्शन है। सो अब अनि मैले चाहिँ गुड आफ्टरनुनमा हजुरहरूलाई मेरो भिडियोमा स्वागत गरेँ है। अनि आज चाहिँ नेक्स्ट डे है, next day next day next day next day. So अनि के छ कस्तो छ हजुरहरूको नयाँ नौलो हालखबर है। I hope सन्चै हुनुहुन्छ र सन्चै हुनुपर्छ। अनि विशेष गरी आफ्नो हेल्थको लागि एकदमै फिट एन्ड फाइन हुनुपर्छ। त्यसको लागि चाहिँ हेल्दी हेल्दी खानेकुराहरू खाएर सधैँभरि ह्याप्पीली ह्याप्पी एकदम ह्याप्पी भएर बस्नुहोला। ह्याप्पी आफ्नो मनदेखिबाट खुसी भयो भनेदेखि होइन, शरीर यत्तिकै एकदम हुन्छ नि निरोगी भइन्छ भन्ने त्यो भनाइ मात्र होइन कि यो व्यवहारमा हुने कुरा हो होइन। सो अनि साथीहरू, अनि मैले भिडियो स्टार्ट गरी पनि हालेँ, हजुरहरूलाई स्वागत गरेँ होइन। अनि म चाहिँ अब आज फेरि माइती जाँदैछु अलि समयपछि, किनभने मम्मीले आइजो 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 भने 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 गरिरहनुहुन्छ। अनि म नगएदेखि मम्मीलाई फेरि अलिकति खल्लो महसुस, अलिक दिन आइन भनेदेखि मलाई चाहिँ फेरि मम्मीले मायाले लाटु भन्नुहुन्छ है। पहिला पहिला चाहिँ लाटु भन्यो भन्दाखेरि कस्तो रिस उठ्थ्यो कि साथीहरू मलाई, मेरो मम्मीले के लाटु भनेर भन्नुहुन्थ्यो। अनि म कुरा अलिकति ढिलो बुझे पनि एकदम गरेर गर्ने। अनि म कति कुराहरूलाई चाहिँ त्यो ध्यान नदिने, तर मम्मीहरूले चाहिँ सामानहरू भनेको चिजहरू ल्याइदिएन, ल्याएन भने लाटी भन्नुहुन्थ्यो, लाटु भन्नुहुन्थ्यो। मेरो चाहिँ एउटा के अरे निकनेम चाहिँ यो छ है साथीहरू। अनि सो हजुरहरूलाई पनि मैले यो एकदम गुपचुप एकदम सेयर गरेँ होइन। अनि अहिले चाहिँ अरू मान्छेहरूको अगाडि लाटु भन्यो भन्दाखेरि मलाई अप्ठ्यारो लाग्छ भनेर चाहिँ मलाई छोरी भन्नु भन्नुहुन्छ, तर छोरी भन्नुभन्दा नि मम्मीले चाहिँ मलाई लाटु भने कि मलाई एकदम मनदेखिबाट मायाले भने जस्तो लाग्छ कि साथीहरू। यति भन्दा भन्दै मलाई कस्तो हुन्छ कि भावुक भइन्छ कि, किनभने मलाई लाटु भनेको एकदम मम्मीले भनेको एकदम ऊ लाग्छ क्या, एकदम मेरो मम्मीले छोरीलाई माया गरेर भन्नुभयो भन्ने जस्तो त्यो फिल आउँछ क्या साथीहरू। सो अब यति भन्दै होइन, अनि म चाहिँ अहिले मम्मी भाटा जाँदैछु। अब अलिक समयपछि नै जाँदैछु, लगभग हप्ता दिन भन्दा नि बेसी भयो कि या कति भयो होइन, गइरहेको छु म चाहिँ जान्छु। अनि गइसकेपछि अनि त्यही हो, अब त्यहाँ यताउता अब भेटघाट हुन्छ ओर्छ। अनि आज विशेष गरी मेरो भाउजूको चाहिँ बर्थडे छ। अहिले म भाउजूलाई पनि देखाउँछु हजुरहरूलाई होइन। मेरो भाउजूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिनुहोला। अस्तिको भिडियोमा मैले मेरो नानीको भदैनीको हालेको थिएँ भने त्यो भदैनीको मम्मीको हो आज बर्थडे होइन। मलाई एकदम माया गर्ने, जे कुरा पनि सम्झिने स्पेसल मेरो भाउजू हुनुहुन्छ। हुन त अरू पनि हुनुहुन्छ भाउजूहरू, सबैजना हुनुहुन्छ, नहुने होइन, तर हामी चाहिँ लगातार जस्तै जस्तै नै भेटघाट पनि भइरहेको छ। अनि भाउजूले जे कुरामा नि यत्रो यत्रो कुरामा पनि मलाई सम्झेर नानी र आइस्यो त, झट्टै आइस्यो त, यस्तो यस्तो लगिस्यो त, मैले यस्तो यस्तो लिएर आएको छु गाउँबाट भनेर भन्ने हो नि, त्यस्तो त्यस्तो गरेर मलाई हरेक चिजमा सम्झिरहने चाहिँ उहाँ भाउजू हुनुहुन्छ होइन। अनि उहाँलाई धेरै धेरै आशीर्वाद दिनु होला, उहाँको आज जन्मदिन परेको छ है। सो अनि आज भाउजूलाई अहिले भेट्छु, त्यहाँ भेटेर ओरेर भाउजूसँगै अनि म चाहिँ माइती अब मम्मी भाटामा जान्छु। र मेरो भाइको अब त्यहाँ घर बन्दैछ होइन, अनि मम्मीहरूको घर बन्दैछ, त्यहाँ के कस्तो भइरहेछ के कस्तो होइन। मेरो भाइ चाहिँ अब अलिक दिन गएन भनेदेखि भाइ बाहिर छ, अनि उसलाई चाहिँ अलि दिन गएर त्यो भिडियोहरू हालिदिनु पर्छ साथीहरू, किनभने उसलाई पनि त अब यहाँनिर नेपालमा छैन है, बाहिर भए पनि उसको आफ्नो मेहनत आफ्नो सपना यहाँ बन्दैछ। अनि के भइरहेछ कसो भइरहेछ भन्ने चाहिँ भिडियोमा कसैले पनि हालेर पठाइदिँदैन, मेरो बुढाले पनि हालेर पठाइदिँदैन, मम्मीलाई हाल्नै आउँदैन होइन, पठाउनै सक्नुहुन्न। अनि त्यही भएर चाहिँ म चाहिँ यसो बेला बेलामा गएर भिडियोहरू चाहिँ यस्तो यस्तो यहाँ यस्तो भएको छ यस्तो भएको छ भनेर गरेर पठाइदिरहेको हुन्छु साथीहरू। सो यस्तै नै छ होइन। अब म जान्छु साथीहरू होइन। अब यतिखेर भिडियो स्टार्ट गरी पनि हालेँ।
है। अनि हजुरहरूलाई पनि welcome गरिहालेँ होइन। अनि मेरो भाउजूलाई चाहिँ विशेष गरी आजको दिनमा चाहिँ आजको दिन जन्मदिन पर्न गएकोमा मेरो भाउजूलाई चाहिँ धेरै धेरै आशीर्वाद शुभकामना दिनुहोला है। अनि म जान्छु है साथीहरू, हेर्दै गर्नुहोला भिडियो चाहिँ है। के अरे
प्याज रोप्न पाएन घरमा, यति प्याज रोप्छु भनेको अस्ति मल झिकेर
ल हाम्रो बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ मेरो भाउजू। बर्थडेको दिन पनि घरकै काम धन्दामै बिजी बिजी, उहाँ इस्कुस फल्या छ अरे ऊ त्यतातिर इस्कुस, अनि इस्कुस टिपेर मम्मीलाई लगिदिने भनेर यहाँ टिप्दै हुनुहुन्छ। तर यहाँनिर यहाँ छ है इस्कुस, अब यो कसरी टिप्नु?
नानी एक छाक पुग्छ होला है,
पुग्छ, पुगिहाल्छ नि त मम्मी एकजनालाई के।
तिनजना मात्रै भए पुग्छ। ऊ त्यहाँ 5-6 वटा हजुर लाउने।
मेरो भाउजूलाई स्वागत छ र ह्याप्पी बर्थडे टु you, आशीर्वाद धेरै धेरै दिनु होला।
Thank you.
मैले अघि नै पनि भिडियोको स्टार्टमै पनि भनिसकेँ होइन, भाउजूलाई बर्थडे विस गरिदिनु भनेर, शुभकामना दिनु भनेर, सधैँ हेल्दी लाइफ जिउनु होला भनेर आशीर्वाद दिनु होला साथीहरू होइन। म चाहिँ यहाँ भाउजूकोमा आइसकेँ, भाउजूले चाहिँ इस्कुस टिपेर अब मम्मीलाई लगिदिँदै हुनुहुन्छ, मैले चाहिँ खाइराखेको भएर म चाहिँ लान्न भन्नुभयो भने।
म ल्याइदिन्छु खाने बेलासम्म।
अनि अब चाहिँ हामी चाहिँ उता जानुपर्ने हुन्छ होइन।
बक्स म हुरी लगाउनु टाढो भयो।
ज्याकेट चाहिँ लाउनु नि भाउजू, चिसो हुन्छ। अब त चिसो बढ्यो। आज राति त भाउजू मलाई त सिरक निकालिसकेको थिएन अहिलेसम्म, ठुलो त्यो ब्ल्याङ्केट मात्र ओढिरहेको थियो, अब सिरकै चाहिने भएछ। आमा जाडो धेरै नै जाडो बढ्ने भइसकेछ। ओ my God, काठमाडौँमा यस्तै जाडो बढ्ने भएको छ साथीहरू होइन, नबनाऊ होइन। ल लुगा लाएर आउँदै गर्नु है भाउजू। अनि यहाँ हाम्रो भाउजूको अहिले त्यति बेर त्यति फुलेको छैन है फुलहरू होइन। यहाँ हेर्नु नि साथीहरू कस्तो दामी रेड कलर, तर मैले यसको बिरुवा चाहिँ लगाएको छ है। यो फुल हेर्नु न कस्तो दामी लाग्छ, यो जिरेनियम कस्तो दामी छ। यतातिर कति फुल थियो, अहिले चाहिँ सबै उजाड उजाड भएछ है। ल हाम्रा भाउजू मेरो माइती घर है, यहाँनिर चाहिँ फुलहरू, यहाँनिर त पूजा गर्न हतपत्त त खाँचो भइहाल्दैन होइन। मेरोमा पो छ त है, मेरोमा त फुलहरू त हुनै हुँदैन, सबै मास्तिसके सबै। अब रोप्दिनँ साथीहरू, म केही पनि रोप्दिनँ, किनभने यसरी रोपेर रोपेर सबै मासिसकेपछि कसले रोप्छ होइन। मेहनत मात्र खराब खत्तम भयो, मल अनि मात्र खत्तम भयो। यस्तै नै छ साथीहरू है। अब हामी चाहिँ मम्मी भाटामा जान्छौँ। ल है साथीहरू, म त फेरि तरकारी टिप्न आएँ होइन। तरकारीमा चाहिँ टमाटर टिप्दैछु, यहाँ है जम्मा गर्दैछु यहाँ टडेलहरूमा है। ल मम्मीले पनि टिप्दै हुनुहुन्छ। लटेको साग मात्र होइन मम्मी, रायोको साग पनि टिपिदिनु।
रायोको साग आन्टीले बेग्लै टिपिदिनुहुन्छ नि त।
ए कहाँ कहाँ खोज्नु जानु, खोज्दा खोज्दा फेरि टाइम जाला मम्मी, ढिला भइसक्यो। बाबुलाई लिन जानुपर्छ, ढिला हुन्छ ढिला हुन्छ। खोइ कहाँ टिप्ने टमाटर, अब कताबाट जाने हो? म त आएँ त यतैतिरबाट नै। लौ डोरी डोरी छ त भाउजू।
हजुर डोरी अलिक छ निस्यो न।
यस्तो छ यहाँको चलन है, काँचो काँचो छ सबै, अलिक पाकेको छ। बाहिरतिर 150 छ, यहाँनिर चाहिँ 100 रुपियाँ साथीहरू। अनि यहाँ हाम्रो घर जग्गा नजिकै होइन, ठ्याक्क लाएर फुल पनि त्यहाँ हेर्नु नि साथीहरू, यहाँ सयपत्री फुलहरू कस्तो मजाले अहिले चाहिँ फुल्या छ है। तर अब टमाटरहरू कहाँ कहाँ चाहिँ छ हेर्नुपर्छ हौ। ल है टमाटरको ओ ले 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 ले, यहाँ पनि रहेछ है, यहाँ पनि रहेछ साथीहरू। अब यहाँ अलिअलि सिद्धिसकेको छ, धेरै छैन टमाटरहरू होइन। कुनै कुनै पाकिसकेको छ, कुनै कुनै पाक्नै बाँकी छ, तर छिटै पाक्छ। यो खालको फेरि लाताक लुतुक पाक्ने टमाटर हो कि साथीहरू। हेर्नु न अहिले हरियै छ है, ठिकै छ, अलिअलि त टिप्दा हुन्छ होइन। ल यहाँनिर नि छ, यहाँ छ। बोट चाहिँ मरिसकेको जस्तो भएको छ, तर टमाटर चाहिँ जिउँदैछ, टमाटर चाहिँ जिउँदैछ होइन। हजुर अनि साथीहरू यहाँनिरबाट मम्मीले जहिले यहाँबाट टमाटरहरू तरकारीहरू पठाइदिने हो। अनि फेरि ज्वाइँलाई पठाउनलाई अलि अप्ठ्यारो लाग्छ भनेर चाहिँ म आएको बेलामा चाहिँ यताउता टिपटाप गरेर पठाइदिनुहुन्छ। मिठो पनि छ होइन। अब रायोको साग अनि अलिअलि मिक्समाक्स साग लट्टे सट्टे मिक्स गरेर लिएर जा भनिरहनु भएको छ, टिप्दै हुनुहुन्छ मम्मीहरूले। म चाहिँ टमाटर अलिअलि भने पनि टिपिरहेको छु साथीहरू होइन। ए अलिअलि खतरा खुत्रो खतरा खुत्रो निस्किरहेको छ यहाँबाट है। अनि आउनु नि त्यहाँसम्म जाने। अनि ल साथीहरू मैले चाहिँ उखु पनि लिएर आएँ होइन।
आइसु न
अनि त्यसपछि तरकारीहरू नि टन्नै झोलाभरि तरकारी।
ल है, तरकारी पनि ल्याएँ।
ल यी भाउजू देखाइदिनु त सागसब्जी, यत्रो यी सब्जीहरू लिएर आयौँ ओऱ्यौँ।
टमाटर
ल धेरै धेरै धन्यवाद है, मैले अघि भनिसकेको छ नि होइन। अब हामी चाहिँ लाग्न लागेको साथीहरू है।
र
ऊ त्यहाँ दुई चारवटा पत्ता थियो, आन्टीलाई त्यो यसो हेरिदिनु भने है,
भटमास हालेर के बनाउने
टमाटरको अचार
हेरिदिन्थ्यो धनियाँ धनियाँ।
कहाँ? भ्याएन नि त, ढिला भइसक्यो। अनि के गर्नु नि, धनियाँ चाहिँ लानलाई भ्याएन।
नानी, टमाटरको अचारमा भटमास हालेर कस्तो मिठो हुन्छ र।
अब हामी चाहिँ लागेको ढिला भइसक्यो है।
म त भात र त्यो मात्रै खानु मन लाग्छ, टमाटर र भटमास।
कति धेरै तरकारीहरू बोक्यौँ है, यत्तिकै चाहिँ होइन किनेरै हो, तर पनि फ्रेस फ्रेस पाउँछ यहाँनिर होइन, सस्तो पनि पाउँछ।
हो साग चाहिँ अलिक 45,
अब टमाटरै 50 रुपियाँ फरक पर्नु गयो होइन यहाँनिर र त्यहाँनिर।
40 50 लिन्छ, 40 रुपियाँ लिन्छ हो।
अब बाहिरतिर 1.5 केजी के अरे केजीको 150 छ अरे, यहाँनिर 100 रुपियाँ यस्तो छ है साथीहरू।
त्यहाँ राम्रो न त्यो फेरि टक्क गरेर एकदम लौ नानी, तरकारी लिनु त यति खानु
हामी चाहिँ लाग्यौँ। त्यो कुकुर किन कराएको?
कहिले आउँछ ऊ? अब यसको तरकारी नसिद्धि आउँदिनँ अब, त्यही पनि यसलाई।
अब हामी चाहिँ जान लाग्यो। तरकारी नसिद्धि आउँदिन अरे। अनि उखु पनि छ साथीहरू, यहाँ उखु यत्रो उखु छ, मलाई मनपर्ने फेभरेट उखु मेरो।
साग छ, टमाटर हो पुग्ने साग त आज भोलि पनि सकिहाल्छ नि सानो।
सो गाइज म चाहिँ घर आइसकेँ है। अनि हजुरहरूलाई मलाई यहाँ के के लिएर आयो भन्यो भने चाहिँ देखाउन हतार भयो होइन। हतार पनि यस्तो हतार भयो कि म बाबुलाई लिएर नि आइसकेँ हतार हतारले है। अनि यो चाहिँ मेरो प्योर लोकल साग, यो पनि होइन मजाले, एकछिन नबोल न। अनि यो चाहिँ यस्तो मजाले लतक्क हुने गरेर पाक्छ है। यो पनि मैले मेरो माइती छेउकै त्यहाँनिर टडेलबाट लिएर आएको। अनि मेरो एकदम फेभरेट भनेको चाहिँ साथीहरू देखिहाल्नुभयो होला, यो प्योर होइन खुर्सानी रहेछ, म आफैले टिपेको यो है। बोर्डमा ठ्याक्क ठ्याक्क मैले त त्यहाँ हेर्दै जाँदाखेरि त ठ्याक्क देखिरहेँ है, यो पनि छ भने मलाई थाहा थिएन। यो खुर्सानी पनि लिएर आएँ, यस्तो लोकलवाला खुर्सानी छ होइन। ओ my God, यहाँ हेर्नु साथीहरू पत्तै शुद्ध टिपेछु। यो चाहिँ मेरो खतरा है। अनि अरू मैले के के लिएर आएँ? ओहो यो साग चाहिँ मेरो यत्तिकै मैले पैसा तिरे होइन है साथीहरू, यो चाहिँ मम्मीले टिपिदिनु भएको फ्रीको है। यसमा चाहिँ लट्टे पालुङ मिक्स छ है यो साग चाहिँ यस्तो होइन। अनि यो भइहाल्यो है। अनि साथमा छ टमाटर। यो टमाटर चाहिँ ओहो हो हो, टमाटर चाहिँ हल्का पाके हल्का काँचो यस्तो छ। अनि यहाँनिर ठ्याक्क भिजाएर राखिदियो भने चाहिँ यो टमाटर पनि खान हुन्छ होइन। फेरि लतक्क पाक्ने खालको टमाटर छ, मिठो खालको टमाटर छ है यी साथीहरू। अनि यो भइहाल्यो होइन। नगर नि बेबी एकछिन। अनि यिनीहरूलाई यहाँ ठ्याक्क राखेर है। अनि साथमा मेरो एकदमै फेभरेट भनेको मेरो उखु। यहाँ हेर्नु नि साथीहरू, यो कालो उखुरे होइन कति मिठो हुन्छ भनेर भनिरहनु भएको छ। हिजो मम्मीलाई खान आउनु न दिदी भनेर भन्नुभएको थियो अरे होइन त्यहाँ आन्टीले। अनि खानालाई म भन्दा नि मेरो छोरीलाई एकदमै मनपर्छ, यो राखिदिनु ल एकदमै मनपर्छ भनेर भन्नुभएको थियो अरे। अनि दुई चारवटा गाँच रोप्नु भएको थियो अरे होइन, बेच्नु पनि हुँदो रहेछ होइन। अनि मलाई चाहिँ अनि यो उखु पनि छ तँलाई मनपर्ने भनेर मम्मीले सम्झाइदिइहाल्नु भयो, त्यसो भए लिएर आउनु नि त भनेर त्यो आन्टीलाई काट्न लगाएर ओरेर यो उखुको यतिकै बाहिरतिर किन्नु पऱ्यो भने कति महँगो हुन्छ। यो उखु खानालाई लगभग धार्केतिर पुग्नुपर्छ है, त्यो धादिङ धार्केतिर कतातिर पुगेपछि खान पाइन्छ क्या यस्तो उखु होइन। त्यो पनि राम्रो पनि हुँदैन, सानो सानो ठ्यास्स ठुस्स परेको हुन्छ, पहिला जस्तो हुँदैन। तर यहीँनिर पाइयो, यो पनि यति सस्तोमा है, यतिकै जम्मा 60 रुपियाँमा मलाई दिनुभएको ल यो है। यस्तो रसिलो छ होला भन्ने भन्छु है, मैले खाएको छैन। सो मेरो चाहिँ है साथीहरू यति धेरै तरकारीहरूको बर्सात भएको छ है। मलाई अब अलि दिनलाई जो सागसब्जी त सिद्धिहाल्छ, तर यो र यो चाहिँ मेरो अलिक समय चाहिँ जान्छ होइन। मेरो बुढाको फेभरेट होइन, म पनि बाबु पाइसकेपछिदेखिबाटको चाहिँ मलाई खुर्सानी एकदमै मनपर्छ है। अनि यो चाहिँ मेरो बुढालाई स्पेसल, मेरो बुढालाई सम्झेर लिएर आएको, किनभने मेरो बुढालाई खुर्सानी एकदमै चाहिन्छ। खुर्सानी छैन भनेर भन्छ अनि खुर्सानी साथीहरू यहाँ हेर्नु नि साथीहरू, वाउ छैन त।
है। अब यो ओरिजिनल खुर्सानी भनेर भनिरहनु भएको छ होइन, ओरिजिनल हो कि के हो त अब खाएपछि थाहा हुन्छ, तर सायद ओरिजिनल भनेपछि ओरिजिनलै हुन्छ, उहाँहरूले झुक्क्याएर त मलाई के दिनुहुन्थ्यो होला र होइन। सो यति नै छ। अनि साना नाना खोल्नु पऱ्यो होला, छिटो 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 नाना खोल्नु पऱ्यो।
कानी
अहिले खाने, अनि अहिले खाने, अहिले खाने, अहिले खाने, खोकी लाग्छ।
नाना कोयो कोला नाना कोल
पहिला नाना खोल्ने,
ना
नाना खोल्ने, यताउता गर्ने, अनि यताउता गर्ने। अस्ति मेरो सानेले कसरी पिठा खाएको थियो, त्यो त बेला बेलामा बार बार अलिअलि बेला बेलामा चाहिँ खाइरहेको छ पापाको पिटाइ। त्यो भिडियो हेरेर
उकु कानी
मेरो बहिनीहरू होइन, भदैनीहरूले नि आमा भिनाजुको त कस्तो डेन्जर रिस रहेछ भनेर भनिरहेको अरे कि साथीहरू।
उकु कानी
सो है कहाँ उको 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 कानी, उको कानी, उको कानी, टुको गर्नु पर्दैन, टु आएछ छैन, टु आएको कि छैन?
यो छैन।
छैन।
मामा
म चाहिँ कराप कुरुप टोकेर खाइदिन मन लाग्छ मेरो सानेलाई, तर के गर्नु है, टोकेर खान मिल्दैन है। अहिलेसम्म त मेरो साने पेटमै छ, पेटभित्र। अब अलि दिनपछि जन्मिन्छ पेटभित्रबाट। आया घाँटी, अलि
अबे
दिनपछि जन्मिन्छ मेरो साने पेटभित्रबाट। आमै नि त आउने सुरसार छैन यतिखेरसम्म त है।
उकु कानी उकु उकु यो कानी
नक्कले नक्कले छोरा, ल ल ल खाने, खनी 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 खनी।
दिसोना
सो साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब र यतिन्जेलसम्म भिडियो हेरिसक्नु भएको छ मेरो लागि दुःख गरेर समय निकालेर भन्यो भने चाहिँ एउटा के अरे लाइक चाहिँ गरिदिइहाल्नु होला है साथीहरू, ताकि मलाई पनि भिडियोहरू अप टु डेट हाल्नलाई मन लागिरहोस् के।
कानी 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 काई दिसो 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 दिसो
हजुरहरूको यस्तो साथ सपोर्ट पाइरहेको छु, किन म एब्सेन्ट हुने भनेर नि होइन साथीहरू। सो
दिसो
साथीहरू मेरो सब्रको फल के अरे वेटिङ is over है। अनि मलाई एकदमै खान मन लागेको चाहिँ उखु, कस्तो मिठो रहेछ साथीहरू। मेरो सानीले पनि खाइरहेको छ है। यसो गरेर फाल्नुपर्छ क्या, यसरी है। हजुरहरूलाई उखु खान आउँछ आउँदैन साथीहरू? हामी चाहिँ तराईको भएर होला होइन, हामी तराईको मान्छेहरू भएर होला हामीलाई चाहिँ उखु मन पनि पर्छ, खाना पनि आउँछ होइन। यसरी फाल्नुपर्छ। खाऊ खाऊ खाऊ, तिमीलाई बनाइदिएर राखिदिएको छु ममाले। चाख्दैछु साथीहरू। यो चाहिँ टुप्पोको परेछ है, पहिला टुप्पोको खाउँ पछि फेरको खाउँ। यो टुप्पोको पनि कतिको रसिलो छ होइन, हेर्नु पनि हुन्छ, तर कस्तो मिठो रहेछ हौ, रस पसेको होइन, मजाको रहेछ। अब अर्कोचोटि फेरि हामी कौली अनि त्यहाँनिर घिउसिमीहरू होइन, त्यस्तो त्यस्तोहरू पनि रहेछ, अनि त्यो पनि लिन जान्छौँ साथीहरू है। अनि त्यसको लागि चाहिँ वेट गर्नु होला होइन। अब काठमाडौँ ठाउँमा बसेर होइन यत्तिको अर्ग्यानिक खाना पाउनु त होइन एकदम राम्रो हो नि त।
घोसेको छ, घोसेको छ।
घोचेको छ, बिस्तारै खाऊ न, खाऊ बिस्तारै खाऊ। घोच्छ कि अलिअलि घोच्छ, अनि दाँतले टोकिदिनुपर्छ क्या, बुझ्यो है। मेरो सानालाई घोच्यो रे उखु खाएर। अलि यता आऊ न, यता आएर बसेर खाऊ, यहाँ आऊ, यहाँ आऊ, यता आऊ त। थु गर। ओ मेरो सानैले पनि जानिसक्यो, उसको दिदा लाउँदैन साथीहरू खानालाई। ल यहाँ बस, उसको दिदा लाउँदैन तर उसलाई चाहिँ आउँछ, खानै जान्दैन दिदा चाहिँ त यति पनि जान्दैन खानालाई है। मेरो बेबीले चाहिँ जान्छ हो कि होइन है। अब मेरो सानैले यति खान्छ अनि के के खान्छ, अनि नुनु पनि गर्नु पर्यो नि त।
अम्मा पनि
आज त म धेरै बेर सुताउँदिनँ सानो, तिमीलाई धेरै बेर सुताएर नि राति कति न्याङ न्याङ गर्ने भयो नि तिमी त, थाहा छ, धेरै न्याङ न्याङ गर्ने भयो नि।
टुप्पो पनि मिठो रहेछ। रसिलो। रस चाहिँ निलो है। अब यसरी हामीले चाहिँ यहाँ फोहोर हुन्छ भनेर नाङ्लोमा, पुरानो नाङ्लोमा यहाँनिर राखेको छ कि साथीहरू।
बाबा, बाबा कहाँ गयो? बोला।
पापा, तिम्रो पापा यहाँ कहाँ होइसिन्छ त? तिम्रो पापा आउने भनेको राति होइन? कता गइरहेछ है? उखु त यस्तो मनपर्छ साथीहरू होइन। अब तराईतिर त उखु काट्छ नि त, उखुको खेती हुन्छ, उखु काटिन्छ है, उखु काटिन्छ। अनि मैले योभन्दा अगाडिको भिडियोहरूमा, पहिलाको एक वर्ष अगाडिको भिडियोहरूमा नि हालेको छु होइन, उखु यति मन परेको, यति मन परेको, भैयासँग यति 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 ठट्टा पनि गरियो होइन, त्यहाँ बसी बसिकन उखु खाएर होइन। अनि रमाइलो भएको थियो कि साथीहरू त्यहाँ होइन। बच्चा बेलादेखिबाट उखु खानलाई त कहाँ कहाँ जाने कि साथीहरू हामी त, स्पेसली म।
साथीहरू जाम हेर्नु होला, यहाँ हेर्नु, यहाँ जाम हेर्नु, यहाँ कलङ्कीदेखिबाटको जाम। आमामामामा ल हेर्नु यहाँ यो सबै जाम, बापरे। ल हेर्नु जाम, जता हेरे नि जामै जाम। आमामामा मान्छेहरू यहाँ ल के विधि जाम भएको हो साथीहरू, के विधि जाम भएको है। हामी एकछिन न्यु रोडतिर जानु पर्यो भनेर भनेको होइन, अब साँझ बेला भइसकेको छ, किनभने न्यु रोड जानुपर्ने काम परेको छ साथीहरू। किन के काम भन्दाखेरि चाहिँ अब जाडो धेरै बढिसक्यो काठमाडौँमा, धेरै नै चिसो भइसक्यो होइन। अनि सक्स लगाएर पनि नभ्याउने भइसक्यो साथीहरू, घरमा भित्रपट्टि खुट्टा नतात्ने भइसक्यो। त्यही भएर चाहिँ हामी चाहिँ जाडोको चप्पलहरू जुत्ताहरू लिनलाई चाहिँ जाँदैछौँ साथीहरू होइन। बुढाबुढी यसो जाउँ न भनेर होइन, यो बुढालाई कहिल्यै टाइम दिनु सकेन उसले होइन। अनि त्यही भएर ल यही एउटा बहाना गरेर भन्यो भने पनि जाउँ न बुढा भनेर चाहिँ हामी निस्केको छौँ। तर जाम यस्तो छ यस्तो छ, बुढाले त त्यहाँबाट कहाँबाट रे, कहाँबाट आउँदाखेरि जाम धेरै, कलङ्कीबाट यहाँसम्म आउनलाई नि भित्रभित्रको बाटो, सीतापाइलासम्म आउनलाई भित्रभित्रको बाटो आएर अनि बल्ल भेट भएको छ है साथीहरू।
कलङ्कीबाट।
हामी चाहिँ अब यहाँ पनि हेर्नु न ल, यो भित्रको बाटो पनि यत्रो छ ल, कहाँसम्म छ जाम भन्ने कुरा साँधी छैन, जताततै चारैतिर साथीहरू, चारैतिर जामै जाम।
उहाँ चोक।
के विधि जाम हो, के को जाम हो के यो? अझै यहाँसम्म पनि जामै जाम छ। देख्नुभयो साथीहरू, काठमाडौँमा कतिको जाम हुन्छ, अब यतै जाम परिसक्यो, जहाँ जाँदै यता नि जाम परिसक्यो। त्यस्तो छ है, यस्तो छ साथीहरू। साथीहरू यहाँ केही नोटिस गर्नुभयो? नोटिस गर्नु भएको छैन भने अलि राम्रोसँग नोटिस गर्नु होला है। उमै क्या खतरा, ओ के होला नि यस्तो यो। हेलो डगी, अब डगीको नाम थाहा नभइसकेपछि के गर्नु होइन? क्या म के डग भन्छ यसलाई? ओहो ओहो भित्र लुक्दो रहेछ अझ। हेलो आमा टोक्दैला भने डर लाग्छ है बुढा। अलि अलि हिँड्नु। ओ my God, हेर्नु साथीहरू ल, मान्छेहरूको सोख के के हुन्छ ल हेर्नु त होइन। ठिकै छ, राम्रै हो सोख। उसलाई पो क्या एसीको भित्रको एसी चाहिएको छैन, बाहिरको एसी भएपछि पुग्छ हावा होइन। साथीहरू डेक चलेको छैन, डेक चलेको छैन, हामी यहीँ छौँ, सीतापाइलामै छौँ, छाउनीमै छौँ है। न्यु रोड कसरी पुग्ने है, पसलहरू सबै बन्द हुने बेला भइसक्यो, अहिले त जाडो महिना छ नि त, त्यही भएर चाहिँ सो यस्तो यस्तो जाम छ ल, वहीँसम्म जाम छ। कसरी चाहिँ जाने के साथीहरू? साथीहरू हामी त न यता न उताको भयौँ, न फर्केर जान मिल्छ अन्तै बाटो, न अगाडि जान मिल्छ, त्यस्तो छ, बिचमा परेका छौँ साथीहरू। यो के विधि जाम भएको, यस्तो विधि जाम क्या।
जहिले जाम त परिरहेको छ, तर आज चाहिँ अलिकति टु मचै जाम छ है।
काटेको
ए मेरो सानेलाई यो ग्लोभ होइन, टोपी, यो चाहिँ हेलमेटमा लाउन मिल्ने गरेर चाहिँ टोपी होइन, सुरुवाल ल्याइदिइरहेको छु।
तपाईँले हाफ भन्नु त्यो त्यो खालको आउँदै हाल्नुहुन्छ।
उसको बर्थडे आइरहेछ नि त साथीहरू, त्यही भएर चाहिँ दिनु ल है 1300मा। होइन होइन होइन, ल्याउनु त यहाँ।
होइन दिदी, हामीलाई सीतापालादेखि चिया खानु दिदी।
यो हुडी छोरीको लागि लिइदिनु खोजेको है। अब यहाँनिर पनि राम्रो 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 सामानहरू राख्नु भएको छ क्या होइन, ट्राई पनि गरेँ हो गर्न चाहिँ। कस्तो सफ्ट छ क्या साथीहरू यो है, त्यही भएर चाहिँ ल।
ल ल दिदी ल।
सो हामी चाहिँ माछाको दाना लिन आइरहेको छौँ साथीहरू है। यहाँनिर चाहिँ माछाहरू हेर्नु होला साथीहरू, ओहो कति धेरै माछा हो है। यो माछा त हामीले सानो सानोमा लगायो, कत्रो ठुलो भएको छ। ओ यो छिर्के मिर्के लैजाउँ न बुढा, यो अब कस्तो तातो हुँदो रहेछ त यो।
होइन, हिटो राखे होला नि अहिले, अब त जाडो मरिहाल्छ।
ए कस्तो तातो लागेको यो र उयो माछा कस्तो ऊ त्यो छिर्के मिर्के कि त्यो पनि राम्रो लाग्यो। छिर्के मिर्के अलिकति सोधिन्छ भनेर क्या।
त्यो पैसाले पनि सोधिदिन्छ 1000-1200 पर्छ।
ए हो र आमा, हो र। महँगो छ अरे साथीहरू यो माछा त
कसरी भन्नु?
1200 पर्छ।
जोडीको। आमा जोडीको 1200 अरे साथीहरू। ल हेर्नु कति धेरै माछा माछा। यो पनि छ हामीसँग है।
फेरि माछा मिली मिली मात्रै राख्नुपर्छ नि त, राख्नुहुन्छ
अँ मिली मिली राख्नुपर्छ, थाहा छ मलाई नि छन् चाहिँ।
सस्तो भयो भने के महँगो भयो भने।
No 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 no. So guys म चाहिँ यति धेरै सपिङ गरेर आएँ साथीहरू। यो जाडोमा सामानहरू लिन्न लिन्न मलाई सबै थोक छ भन्दाखेरि पनि होइन, यति धेरै सामान फेरि ल्याएँ। यो चाहिँ घरको पर्सनल युजको लागि होइन। एकछिन न बेबी, मलाई यहाँ एप्पल खानु पर्यो। म एकछिन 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 यहाँ आऊ।
भ्लग बनाउने बेला
आउनुहोस् हजुर, आउनुहोस्, यहाँ बस्नुहोस् हजुर पनि, यहाँ बस्नुहोस् न, यहाँ राख्नुहोस्।
यसो।
भर्खर पिसा फेरेर आइरहेको छु म। पिसा फेर्ने बित्तिकै खानुहुन्न भन्ने थाहा छ कि छैन?
मक्ख भयो नि त
छिटो।
महारानी हेर्न।
अनि यहाँ हो त।
यो मेरो।
यो मेलो हो, यो मेलो हो, यो तेलो हो। खै यो खै एकचोटि टोपी खोलेर यो अर्को टोपी लगाइदिए हेरौँ त। टोपी त मैले अस्ति पनि लिएर आइदिएको थिएँ होइन साथीहरू। अब मेन त अब उसलाई अलिकति हेलमेटमा पनि लाउनु पर्यो होइन, अनि हेलमेट नलाइकन स्कुल जाँदाखेरि पनि अलिकति प्रब्लम हुने भएर चाहिँ मैले चाहिँ यो टोपी लिएर आइदिएँ। तर मलाई लागेसम्म यी सानो हुन्छ भनेकै थिएँ नि, ला भने होइन। ए बुढा सानो भयो नि टोपी, कानै छोपेन के काम अनि? ल मलाई कान टाउको ठुलो छ भने होइन, ल
अनि छँदै छैन त अनि अर्को
खोइ कानै छोपेन। ल खोइ त नि अनि
त्यो स्टाइलको हुन्छ।
कहाँ यहाँ हेर्नु न, नगर नि सानो एकछिन, झन् हेलमेटको लागि कान पनि पुरा छोपेन नि। यहाँ आऊ त। ल हेर्नु साथीहरू, कानै पुरै छोपेन नि। हेट
अरू त अनि हुनु पऱ्यो नि त, भर्खर आउँछ अर्कै स्टाइलको।
अँ साइज एउटै साइज, फ्री साइज हुँदो रहेछ थुक्क। अब यो फिर्ता लिन्छै लिँदैन थाहा छैन, परेछ नि यो पनि महँगै परेछ। अब यो काम भएन सानो, यो अब मैले फिर्ता लाग्नेवाला छु, किनभने त्यहाँ होलसेलमा लिन्छै लिँदैन थाहा छैन।
यो मेरो। यो मेरो।
एकछिन न बेबी, एकछिन नबोलिकन बस ममा, यहाँ भिडियोमा चुप लाएर बस्छ त है। अनि अर्को भनेको चाहिँ मेरो सानेको यो वा ग्लोभ्स, ग्लोभ्स खोइ खोइ त, ए कैँची चाहियो नि त अब है। ए रातो लायो, लिपस्टिक लायो, खोइ कैँची लिएन। यो चाहिँ मेरो सानेलाई ग्लोभ्स, मैले के के ल्याएँ भनेर देखाउँछु साथीहरू होइन। अनि यो मेरो सानेलाई सुरुवाल है, यो सुरुवाल ल्याएँ, सुरुवाल प्यान्ट अब जे भने नि पर्दैन अहिले ट्राई गर्ने होइन, यहाँ स्ट्यान्ड पप्पी देख्छ अहिले। यो भोलि स्कुल जाने बेला बर्थडेमा लाउने है, बर्थडेमा लाएर जाने, ओके। अनि हामीलाई चाहिँ खास मेन भनेको चाहिएको चाहिँ यो जाडोको लागि चप्पल होइन, चप्पल भइसकेको थियो थुप्रै नलिएको है, र यसपालि धेरै चिसो आएको फिल भयो। अनि यो चाहिँ मेरो बुढाको लागि है, ल यो बुढाको लागि। अब यो अर्को चप्पल खोइ,
अर्को सबै यहाँ छ।
अब कसरी हाँसेको। अनि यो चाहिँ हाम्रो महारानी ज्यूलाई, ल लाउनुहोस् हजुर।
यो चाहिँ उसको चाहिँ यस्तो खालको छ है, यस्तो खालको डली टाइपको लिएर आइदिएको छु। ल ल
अहिले पनि नयाँ घर।
फेरि रुगा ल्याएको छ है यसको तालोले।
अहिले बर्थडेको ग्रुप यो नयाँको बर्थडेको
हो दाँत
अनि लुगा गमगुम लाएर हिँड्नु पर्यो नि,
ग्रुप।
ल
अनि
लाएर हिँड्छन्?
बेबी
तैँले थर्मोकोट लाएर हिँड्दैनस् है स्कुलमा।
यो के हो?
हिँडेको थिएँ म, जहिले हिँड्छु, पापालाई सोधेको थिएँ।
ग्लोभ्स
अनि यो चाहिँ मेरो लागि साथीहरू अब महँगो महँगो खालको पनि रहेछ होइन, मैले धेरै महँगो खालको चाहिँ होइन, अब यतिको चाहिँ अब महँगै हो तर पनि ठिकै छ, यतिको लाउनुपर्छ घर।
कति कति खाना लगाइदिनु न।
कस्तो चिसो जस्तो लागेर होइन, कस्तो उ भयो लिएर आएँ। अनि अर्को कुरा भनेको चाहिँ ल साथीहरू अघि मैले भिडियो पनि देखाएको थिएँ होइन, यो चाहिँ महारानीज्यूको लागि ल हुडी
ओ
बाक्लो खालको, ल मजाले
ओ के घर बस्दा लाउने बाहिर जाने, घर बस्दा लाउने बाहिर जाने।
आमो घर बस्दा लाउने रे है, यस्तो घर बस्दा लाउने रे साथीहरू। ल लगाएर लगा त यो लुगा खोलेर लगाइ हेर्थे छिटो लाउनु।
Thank you, thank you. ओ कस्तो राम्रो, कस्तो राम्रो,
माछाको दाना हामी चाहिँ खास माछाको दाना लिनलाई नि पसेको थियौँ, किनभने माछाको दाना सकिएको थियो है। सो साथीहरू मेरो चाहिँ यति नै हो होइन सपिङ आजको। यो चाहिँ अब घरमा पर्सनल युजको लागि चाहिबस्या भएर चाहिँ यो चाहिँ अब मलाई खास मेन भनेको चाहिँ चप्पल चाहिएको थियो साथीहरू होइन। अब चप्पल नलाइकन पनि नहुने होइन। अब चिसो कस्तो चिसो छ, खुट्टा त हेर्नु साथीहरू तात्दै तात्दैन जस्तै गरेर पनि है। अनि खै
कसरी गर्नु त अनि?
ल मैले ट्राई गरेर मैले उ गराएको साथीहरू होइन।
किन फोल्ड गरेपछि
अब ठिक छ नि त, यतिको ट्युसन स्युसन जाँदा ओर्दा यताउता गर्दाखेरि त भइहाल्छ नि
बेबी?
होइन।
यहाँ चप्पल यहाँ यहाँ आउन बेबी, यहाँ आउन, कम
कस्तो नरम सफ्ट छ क्या साथीहरू, हेर्नु नि यहाँ त्यो छाम्दाखेरि पनि आनन्द लाग्ने खालको बाक्लो न्यानो।
यहाँ आइज न भनेको।
कस्तो राम्रो।
नक्कली काहीँ नभएको जे जे भन्यो त्यही त्यही लिएर आइदिएछ साथीहरू, के गर्नु होइन।
यस्तो गरेर टोपी
पखन आउला, पखन
अनि के साथीहरू मलाई चाहिँ माछाहरूलाई चाहिँ अलिकति माछाहरू अरू पनि माछा फेर्न के अरे राख्न मन लागेको थियो, तर यस्तो पनि हुँदो रहेछ कि माछा यस्तो खालको माछाहरूलाई कुनै कुनै माछाहरू सुट नहुने, कुनैले टोकिदिने खाइदिने त्यस्तो हुँदो रहेछ क्या, खाइदिने भन्दा पनि टोकिदिने।
मेरो बाइकको यो चाहिँ मेरो गाडीको गाडीको जस्तो। अच्छा पनि यस्तो छ नि, यस्तो ग्रुप।
अनि एउटा माछाले टोकिदियो भनेदेखि त्यो कतिवटा माछाहरूलाई अब असर पर्ने मर्ने त्यस्तो नै हुँदो रहेछ साथीहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो चाहिँ माछाहरू कस्तो मन परेर पनि ल्याइनँ होइन।
Wow, thank you mama. E
अनि कुनै कुनै त महँगो महँगो भए पनि ल्याउन त, यसो माछा त अलिकति एट्र्याक्टिभ देखिन्छ नि त।
let's go. यो अर्को यो पनि गर्ने।
अनि फेरि हामी दुईजना माछा यताउता को ऊ नै छ, हामी बुढाबुढी नै होइन।
हट्छ न, यस्तो होइन, यसो पनि गर्नु मिल्छ। हर न बेबी,
अनि त्यही भएर चाहिँ लिएर आउँ भनेको त होइन।
Let's go.
तर कस्तो भने हाम्रो त्यो माछाहरू कुन कुन माछाहरू हो त्यो
हटिस न, यसो गर्नु मिल्छ,
Good.
यसो पनि गर्नु मिल्छ।
माछालाई खाइदिँदो रहेछ अरे कि साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ ल्याइनँ होइन। अब यही माछालाई नै अलिकति उ गरौँ भनेर चाहिँ।
ल अब यसरी यहाँ यहाँ गर्नु मिल्छ।
सो अब आजको भिडियो पनि यस्तै नै थियो है।
वाउ चिसो भयो भने
अनि आजको भिडियो चाहिँ अब एकछिन नबोल्नु नि यार, आजको भिडियो चाहिँ मैले मेरो भाउजूको बर्थडेबाट स्टार्ट गरेको थिएँ साथीहरू होइन। सो भिडियोलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट यसै गरी दिइरहनु होला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा, मेरो लागि समय छुट्याएर मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबै मेरो युट्युब परिवारहरूलाई, मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्कफुल है हजुरहरूप्रति होइन।
Wow. Ooh.
अनि सो यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। अब खानपिन गरेर ओरेर हतार हतारले आएर खानपिन गरेर, Wow ल यस्तो गरेर यस्तो गर्ने खै त कस्तो
Hey.
पखन त्यहाँ, पखन त्यहाँ ऊ छ टाँक छ भने त्यहाँ टाँक टुटेर
न्यानो सफ्ट खालको। ए हो र, ए
Thank you papa. खै जरा किसी
अनि त्यस्तै नै छ है साथीहरू। अब बच्चाहरूलाई पनि अब यहाँ ठ्याक्कै यस्तो गरेर गरिसकेपछि खै यस्तो यस्तो यो बुढी औँला छोपेर साना यस्तो यस्तो गरेर ल ल वा खै कुचुक कुचुक यस्तो यस्तो गर न, यस्तो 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 गर न, ओहो ओहो है कस्तो राम्रो।
Hey, ग्रुप. नयाँ ग्रुप. अनि अर्को गर्ने।
ल मेरो साना छोराछोरीहरू खुसी भए नै अब सबैजना खुसी भन्यो भने जस्तो उसलाई हुडी चाहियो मामु मलाई ल्याइदिन्छु न भनेको थिएँ। अब मैले ल चाहिँ भन्दिनँ कहिले पनि होइन। अब यत्तिकै हेरेर हेरेर अब लिएर आइदिएँ मैले
कसको यो?
ल्याउन चाहिँ, तर
कस्तो हल्का
कपाल।
नाइटमै राखेको भए पनि होइन राम्रो खालको छ, आनन्द खालको। अब यतिको लाएर त हिँडिन्छ होला नि होइन। लगाइदिँदै नलाइदिनु साथीहरू, घरमा यति झोला त्यो दराजभरि लुगा छ होइन, तैपनि अह त्यो लगाइदिने ओर्ने लाउने लाएर हिँड्ने भन्ने छैन।
त्यही भएर चाहिँ अब नयाँ नयाँ चिजहरू लिएर आइदिएछ। अब यति भएपछि त ल्याउने होला, लाउने होला नि त। यसैले हो रोग ल्याउने, यसैले नै हो रुगाखोकी ल्याउने, यसैले नै हो सबै थोक ल्याउने। अनि सबैजनालाई सार्ने, विशेष गरेर मेरो सानेलाई सार्ने, भाइलाई यति सार्छ रुगाखोकी होइन।
चेन्ज गरेर ल्याउनु हस्।
सो अब यति नै हो भिडियो चाहिँ होइन। अब खानपिन गर्नुपर्छ, सुत्नुपर्छ साथीहरू। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ
कस्तो राम्रो।
Bye bye.
tata, bye bye, good night, love you all, bye bye bye. खोइ त बाई, खोइ सबैजनाले बाई गर्नु नि खोइ। ए बुढा
Bye.
बाई।
Bye